गाह्रो छ हौ।
गाह्रो छ हो, brought to you by
Joy Papaya Face Wash. Try गर्ने होइन त? Joy, beautiful by nature.
बसी बसी खान नि गाह्रो छ, काम गरेर खान झनै गाह्रो छ, पढाइ छैन जागिर खाने गाह्रो छ, हातमा पावर पहुँच छैन गाह्रो छ, आफन्तको मन बुझाउने गाह्रो छ, स्वास्नीको त के कुरा झन् गाह्रो छ, हुनेलाई नि गाह्रो छ, नहुनेलाई झन् गाह्रो छ, न त घरमा अन्न छ न त पेटमा चारो छ। गाह्रो छ, लास्टै गाह्रो छ, गाह्रो छ, धेरै गाह्रो छ।
गाह्रो छ हौ।
बुढी, ए बुढी, पातली, ए मेरी पातली, पातली, ए मेरी पातली।
ओइ जामा लाउने, तेरी बुढी खोइ?
मेरै बुढी म आफै खोजिरहेको छु, यहाँ छे भन तँलाई कसरी भन्ने? ए मेरो बुढी केलाई चाहियो तँलाई?
तेरी बुढीले मेरो एक बोतल जाँड चोरेर ल्याएकी छे।
जामा लाउने के भन्छ यो?
जाँड चोरेर लगो भनेको।
ल के गर्छ यो? ल
ए यहाँ राखेकी रहेछ। जाँड भनेको त यो भुइँमा भाँड पो रहेछ होइन? कति वर्षको मोही हो यो?
खोइ अब कति वर्ष अगाडिको भन्ने कुरा चाहिँ थाहा भएन। यही मोही पार्दाफेरिको पाडीले दुई बेत ब्याइसक्यो। जामा लाउने एक थोपा रक्सी के चाख्नको लागि दिएको थिएँ, गाउँ गाउँमा गएर जाँड चोरेर खाने भइछेस् होइन? होइन तँ त मभन्दा खुङखार जड्या हुन्छस् कि के हो? यही पारा हो भने तैँले गाउँलेहरूको सबै जाँडको घ्याम्पो रित्याइदिन्छस्।
यो किनेर खाएको जाँड रक्सीले त छुँदै नछुने, यो चोरेर खाएको जाँडले त कस्तो लाग्दो रहेछ।
त्यही भएर यस्तो गरेको बुढा।
लौ न नि, यसले त जड्याले जस्तो कुरा पो गर्न थाली त। अब त्यहाँ छिरिक्क एक थोपो खाने होइन। के गरे? जामा लाउनेहरू जाँडको लागि झगडा गर्छन्।
उफ, यो घाम पनि कति साह्रो लाग्यो, प्यास पनि लाग्यो, फेरि हात पनि गल्यो। आफूलाई तिर्खा लाग्यो बेला कसले मही पठाइदिएछ। कस्तो कडा मही।
गाह्रो छ हौ।
छोरी, हेर त तिम्रो बाबाले के ल्याइदिएछ।
आहा, के ल्याइदिनु भएको बाबा?
साउन महिना लागेर सिद्धिन लागिसकेको रहेछ, मलाई त थाहा नै भएन। तिम्रो लागि चुरा टिका हातमा ल्याउने मेहेन्दी ल्याइदिएछ। लौ भित्र लागेर फेर।
Thank you बाबा।
ल ल, म चाहिँ बारी खनेर आउँछु है।
हस्।
कलेजोलाई फोन हान्नु पर्ने भयो। हेलो कलेजो, के गर्दैछौ के?
के गर्नु नि, यतिकै घरमा अल्छी लाएर मोबाइल चलाउँदै बसिरहेको छु।
मैले तिमीलाई एउटा सरप्राइज गिफ्ट ल्याइदिएको छु हौ। तिमी त्यो सधैँ हामी भेट्ने डाँडामा आऊ त।
हो र? के हो नि?
कहाँ सरप्राइज पनि यहीँ अहिले यहीँ फोनैबाट भन्न मिल्छ त? खुरुक्क त्यो डाँडामा आऊ न, अनि थाहा पाइहाल्छौ नि हौ।
हस् हस्।
यो के ल्याइदिएको?
के भयो छोरी, के गरे यो?
देख्नु भएन के गरेको? तपाईँले ल्याएको मेहेन्दी चुरा यही हो? मलाई किन झुकाउनुहुन्छ? तपाईँको सामान तपाईँ आफै राख्नु, मलाई चाहिँदैन।
मैले त तिमीलाई चुरा टिका मेहेन्दी किनेर ल्याइदिएको पनि हो। खासमा यो सब कसरी भयो? बाटोमा
ओ भैरे अङ्कल, के गरेको हौ?
के पिनासे पो, के गर्नु नि, यसो हल्का भएको नि।
ए हल्का हुनु भएको?
हल्का हुनु परिहाल्यो नि हौ। ल ठिक छ।
ल ल। होइन, पोको त हल्का हल्का छ त।
धेत्तेरिका हो, अहिले भर्खर तपाईँ हल्का हुनुभएको होइन, त्यही भएर पोको पनि हल्का भएको हो कि?
ए होला होला भाइ।
हो त।
ल त पिनासे भाइ। ल छोरी, असली सामानको पोको कहाँ छ यो भैरे तेरो बाउलाई राम्रोसँग थाहा छ। तिमी मसँग हिँड त, हिँड।
कलेजो, अनि तिमीले यो के लिएर आइदिएको? तिमीलाई मेरो हातको साइज थाहा छैन? एक त साउन सिद्धिने बेलामा लिएर आइदिएको छ, त्यो पनि साइजै नमिल्ने।
होइन, हात त सानै जस्तो लाग्थ्यो त हौ, मैले त चेक जाँच गरेर लिएर आएको थिएँ।
खुब चेक जाँच गरेरै ल्याए जस्तो छ, मुडै खराब भयो। बोलिदिनु भयो।
कलेजा नरिसाउ न हौ, सामान त मैले राम्रोसँग चेक जाँच गरेकै थिएँ, कसले साट्दैछ हौ?
हेलो, मैले सार्दिएँ यी तेरो सामान।
मलाई शङ्का लाग्दै थियो क्या कलेजो, पक्कै पनि कसले साटिदियो भनेको यही मान्छे रहेछ साट्ने। खोइ दिनुहोस् मेरो सामान। ल्याउ कलेजो, आयो त हाम्रो सामान। कलेजो तिमी यो चुराचुरी लाउँदै गर, मलाई यहाँ अलिकति चोटपटक लाग्ने खतरा बढेर गयो हौ, म चाहिँ लाग्यो के।
के को कलेजो? तिम्रो कलेजोले यहाँ आन्द्रा भुँडी ल्याइदिएछ, नपत्ता हेर। कस्तो आदुसँग लभ गर्नुभएको दिदी तपाईँले? आफ्नो प्रेमिकालाई दिने सरप्राइज पनि चिटिङ। छ्या।
होइन, तिमीले चाहिँ गाउँमा यही केटा मात्रै भेट्यौ क्या हो, अरू कोही थिएन?
खोइ मेरो सामान दिनु।
ए बहिनी पर्खिनु, लौ एउटा चुरा छुट्टेछ।
बट्टा अनि त्यो चाहिँ त्यही आदुको नाकमा लगेर झुन्डाइदिनु।
ओहो, के हो माइला दाइ, ए जामा लाउने के को पोको बोकेर हिँड्या? मासु हो कि के हो?
यो साउन महिनामा माछा मासु खानु हुँदैन भन्छन्, त्यसैले घरमा श्रीमती व्रत बसेका छे। उसैलाई यो फलफुल लगिदिएको। अब तिम्रो बुढीलाई त के को साउन के को भदौ, दिनरातै रौसी खाएर टिल्ल परेको हुन्छ। ल ल लागि म, बुढीलाई घरमा भोक लागिसक्यो होला।
जामा लाउने यसले त मलाई नमजाले पो भन्यो त। हुन त नभनोस् पनि कसरी, घरमा बुढीको तालै त्यस्तै छ।
बुढा कहाँ जान्छन् होला, भन्दा पनि भन्दैनन्। एका बिहान निस्केर घरबाट हिँडिहाले, कहाँ गएको हो? हे जा पो जाउन्। एकछिन पातली, तैँले यो के गर्दैछस्? अब त अति भयो। तैँले यो रक्सीलाई खाइराखेकी छैनस्, तँलाई रक्सीले खाइराखेको छ, अनि तेरो जिन्दगीलाई पनि। म रक्सी खाउँ या नखाउँ यो मेरो इच्छा हो। सारा हिन्दू नारीहरू यो साउन महिनामा व्रत बसेका छन्, आफ्नो पति परमेश्वरको आयु लामो होस् भनेर। तँ भने 24 घन्टा रक्सीमा डुबिराखेकी छेस्, धिक्कार छ तँलाई।
Cheers!
जामा लाउने यो रक्सी खानेको लागि बनाइएको हो के? यदि यसलाई नखाने हो भनेदेखि यो बनेको के अर्थ? चाहे पुरुषले खाउन् चाहे महिलाले खाउन्, जसले खाए पनि केही फरक पर्दैन के। कि कसो सुके?
होइन, आज यो पिरिती दाइलाई के भयो? रक्सी चटक्कै छोडेको मान्छे फेरि रक्सी खान थाल्नु भएछ। ठुलै पिर पऱ्यो कि क्या हो दाइ तपाईँलाई?
भाइको बिहे भयो?
छैन, कहाँबाट हुनु?
श्रीमतीले रक्सी खान्छ?
ए दाइलाई दुई घुड्कीले लागे जस्तो छ। अब मेरो बिहे नै भएको छैन, अनि श्रीमती कहाँबाट हुनु? श्रीमतीले रक्सी कहाँबाट खानु?
जब श्रीमती नै छैन भने यो कुरा तिमीले बुझ्दै बुझ्दैनौ नि। तर हेर है भाइ, तिमीले बिहे गर्यौ भने रक्सी खाने श्रीमती चाहिँ बिहे नगर्नु है। ल अहिले म घर लागेँ। साउनी एक बोतल प्याकिङ प्लिज। पातली, ए पातली।
स्वामीजी, हजुरले रक्सी खानु भएको?
स्वामीज्यूले जामा लाउने यो रक्सी कडै लागेछ कि के हो? यो रक्सी खाएपछि सबै चिज राम्रो राम्रो मात्रै देखिन्छ कि क्या हो? के तिमी मेरी पातली नै हौ त?
हो स्वामीदेव, म हजुरकी अर्धाङ्गिनी पातली नै हुँ। हजुरले यो के हालत बनाएर आइसिया?
अर्धाङ्गिनी स्वामीदेव होइन, तिमीले यो के भाषा बोलेको हो पातली? आज तिमीले रक्सी खान पाएन कि के हो? ए मैले तिमीलाई पनि रक्सी ल्याइदिएको छु।
उता फाल्नुहोस् यो रक्सी, म हजुरको लागि व्रत बसेको छु। मैले त यसलाई खानु त के छुनु पनि हुन्न।
व्रत होइन, यो के अचम्म हो?
हो, तपाईँलाई अचम्म लाग्न सक्छ, म सुध्रिसकेँ, मैले रक्सी छोडिसकेँ।
जामा लाउने अनि यो सब कसरी?
अब कसरी, किन, कहिलेदेखि भित्रै गएर भनौँला। यस्तो रक्सी अबदेखि खाने होइन। बुढी सुध्रिसक्यो, बुढो पनि सुध्रिनु पर्यो नि। आउनुहोस् भित्र जाउँ।
जामा लाउने बुढीलाई सुधार्नको लागि रक्सी त खानै पर्ने रहेछ नि। तर खाने होइन नि, मैले त रमाइलो मात्रै गरेको।
होइन, यो आज माने र ज्योत्सना कता मरेछन्? कतै त्यो माने डाकाले मेरो ज्योत्सनालाई उछिट्यायो कि क्या हो? कतै यो श्रुतिको घरमा त छैनन् तिनीहरू? घरमा को हुनुहुन्छ होला? घरमा को हुनुहुन्छ होला?
घरमा म छु, कसलाई खोज्नु भएको होला?
चाचरी तिमी?
ओहो, मोरी जस्ता कि त्यस्तै रहेछ। कहिले आइछ? कति राम्री बाँकी। बल्ल मेरो दौतरी फेला पर्यो। अब यो उमेरै नमिल्ने बच्चा बच्चीको पछि लागेर काम छैन।
अँ हेलो, के ट्वाल्ल परेर हेरिराखे?
चाचरी कहिले आएको तिमी?
ओहो, कति राम्री हो कि हौ, जस्ताको त्यस्तै छ।
बाबा मस्का लाउनु पर्दैन, आएको यत्रो दिन भइसक्यो कहिले आकी रे। तिमी भन्दा त त्यो तिलके नै ठिक छ मलाई त बरु।
त्यो तिलकेको अझै याद छ तिमीलाई?
याद हुँदैन त, जसले बढी माया गर्छ उसकै बढी याद हुन्छ नि।
भनेपछि भेटघाट पनि भइसक्यो होला होइन?
किन नहुनु नि, म आएकै दिनमा उसले त मलाई गिफ्ट लिएर भेट्न आयो, अनि उसले मलाई घरमा पनि लिएर गयो। घरमा त उसले मलाई
आऊ चाचेरी आऊ, गाउँै भए पनि मेरो लागि यो सहर छ। तिमीलाई तिलक्नी बनाएर यो घरमा भित्र्याउने रहर छ।
कति राम्रो सायरी भन्नुभयो हजुरले।
मायाको कुरा गरौँला सायरीमा, तिम्रो नाम लेखेको छु यो मेरो मनको डायरीमा।
तिम्रो तिलक्नी भएर पछि यो घरमा बसौँला, अहिले चाहिँ चाचारिनी भएर पसौँला। सायरी मात्रै सुनाएर आँगना ठिङ्ग उभाएर राख्छौ कि घरभित्र नि लान्छौ?
यति भएपछि त अरू के चाहियो र? ल हिँड भित्र जा।
इल्कु,
हजुर,
तिमीले त यहाँ ढोकामाथि नाक टाँस्ने ठाउँमा, भगवानको फोटो टाँस्ने ठाउँमा त मेरो फोटो पो टाँसेर छौ नि।
तिमी मेरो लागि भगवान भन्दा कहाँ कम छौ र? घरभित्र जाँदा घर बाहिर जाँदा तिम्रो याद आइरहने भएको भएर मैले त तिम्रो फोटो भित्तामै टाँसेको।
तिलकले त मेरो फोटो ढोकाको भित्तामा टाँस्याएर छ।
त्यसले त ढोकाको भित्तामा टाँसेछ, मैले त यी दिलको भित्तामा टाँसेको। कसले बढी माया गर्दो रहेछ लु भन त?
मेरो लुबन्तो, तिमीले नै माया गर्ने रहेछौ नि, अनि मेरो फोटो त्यसरी दिलमै टाँसेर राख्नुपर्छ त।
माया गरेको मान्छेको फोटो म त कहाँ कहाँ टाँस्छु टाँस्छु।
उटपटाङ गर्ने बानी त तिम्रो जस्ताको तस्तै रहेछ भने।
मन्त्रीज्यू नमस्ते।
होइन ए तिलके, मेरो थाप्लोमा वज्रपात परेको बेला न्याउरो अनुहार ल्याएर किन आइसे? कुर्सी तानेर बस।
किन हुनु नि मन्त्रीज्यू, म त ऋण माग्न आएको।
आफूलाई यहाँ आफ्नै मन्त्री पद फुस्केर दिन लागिरहेछ, ऊ चाहिँ ऋण माग्न आएको भन्छ।
मन्त्री पद खुस्क्यो रे? के भएर खुस्क्यो मन्त्रीज्यू? बर्बाद भएछ त।
बर्बाद मात्रै हो र वित्यासै भयो नि। यसो आफन्तलाई सानो जागिर लगाइदिउँ भनेर सिफारिस मात्रै गरेका थिएँ, आफ्नै जागिर चैट भयो नि।
होइन, अहिले यो के भइरहेछ? सबै मन्त्रीज्यूहरूको जागिर चैट मात्रै भइरहेछ त।
चैट मात्रै हो र चैट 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 भइरहेछ। ए छोडिदियो यही कुरा। अनि तिलक बाबु भन, कति ऋण चाहियो?
धेरै त होइन हजुर, मात्र त्यही 274 रुपियाँ। पैसाको थैली घरमा कता राखेको छु कता राखेको छु, खोज्दा खोज्दा 2 महिना भइसक्यो फेला पारे होइन। त्यही भएर मन्त्रीज्यूसँग त्यही 274 रुपियाँ माग्न आएको हजुर। बरु ब्याज कति हुन्छ हिसाब गरेर राखेपछि म टक्राउँला।
अब त्यस्तो जाओ, 274 रुपियाँ त मेरो खल्तीमै हुन्छ के। ए बस है। ए 1 2 3 4, अहिले मेरो खल्तीमा 4 रुपियाँ क्यास रहेछ, यो राख, बाँकी म 270 चाहिँ क्युआर गरिदिउँला है। ल्याउ न ल्याउ राख ले। अब बिचरालाई क्युआर भन्ने कुरो थाहै छैन होला, मैले क्युआर भनिदिएँ फेरि।
त्यही मन्त्रीज्यू, अहिलेको जमानामा पनि क्युआर भन्ने थाहा हुँदैन हामीलाई। हजुरको मन्त्री पद त्यतिको खुस्केको होइन रहेछ।
के भन्छ यो?
क्युआर त हामीले छातीमै टाँसेर हिँडेका छौँ। यहाँ पैसा हालिदिनुहोस् त, हालिदिनु। यसले कति पैसा आयो भनेर भन्छ पनि।
ल पख पख, क्युआर गरिदिइहाल्छु। क्युआर छाप।
तपाईँको छाती क्युआरमा रु 270 रुपियाँ प्राप्त भयो, धन्यवाद। देखिबक्स्यो, छाती क्युआरले भन्यो पनि।
गाह्रो छ हौ।
अब छिर्छ, अब छिर्छ है। चाचरी, तिम्रो हात त मोटो भएछ, सहरमा बसेर हो कि क्या हो?
साइज सानो भएर नछिरेको थाहा छैन, अझै मेरो हात मोटो भएर अरे। नाच्न जान्दैन के जाति टेढो भने जस्तो। ठुलो साइज हेरेर ल्याउनु पर्दैन। हेर यत्रो चुरा जम्मै फुटेर। अब त्यो एउटा चुरा छ, राम्रोसँग लगाइदिनु।
ल ल हस्, अब त यसलाई जसरी भए पनि छिराउनु पर्छ। यसरी तेल लगाएर यसलाई त जसरी पनि छिराउनु पर्छ। ठिक्क फुटाएर मरेको नि।
चुरा कमजोर रहेछ।
लु भन्थे।
के भयो? तिमी बिजी रहेछौ, म अहिलेलाई गएँ।
जाऊ जाऊ, त्यही एउटा भएको चुरा पनि फुटाइदिइहाल्यौ। यस्ता मान्छे पढ्नुभन्दा गएकै जति। अनि तिमी चाहिँ कता नि?
म पनि उतै जाब एउटा चुरा पनि लगाइदिने ढङ्ग नभएको मान्छेसँग को बस्छ?
ए पख न पख, नलाए पनि यो मेहन्दी त लाएर जाऊ।
लाउँदिनँ मेहन्दी सेन्दी, आफै पोतर्नी कहाँ कहाँ पोतर्नी हो।
ए तेरिका चाचरी, लाएर जाऊ न। ठिक्क बर्बाद भयो नि।
ल तपाईहरुलाई आजको यो मेरो अभिनय क्लासमा स्वागत छ। खोइ त ताली पिट्नुहुन्न त। यसरी कलाको सम्मान गर्नुपर्छ क्या, अनि मात्रै कलाकार भइन्छ, हो कि होइन? ल ठिक छ बढी। ल भन्नुहोस्, आज एक्सन सिक्ने कि डायलग सिक्ने?
डायलग सिकौँ।
डायलग सिकौँ?
होइन होइन, एक्सनै सिक्ने।
डायलग सिक्ने होइन त? पहिला यतै जाउँ। डायलग राजेश हमाललाई चिनिन्छ?
किन नचिन्नु, नेपालको महानायक।
को हुन् राजेश हमाल? ल ठिक रहेछ। उहाँको एउटा डायलग भन्छु म, अलि ध्यान दिएर मेरो हाउभाउलाई पनि अलि ध्यान दिनु। भूमिहीन जनताले एक हात जमिन पाउनुपर्छ भन्दा, भोका नङ्गा गरिब जनताले पेटभरि खान पाउनुपर्छ भन्दा, यदि तिमीहरू जस्ता नेताले मलाई देशद्रोही आतङ्कवादी भन्छ भने हो म देशद्रोही हुँ। चला गोली सक्छस् सक्छस्। ल ठिक छ नि होइन?
लौ यो घाँस त यहाँ विभिन्न दिएर मनोरञ्जन पो लिइरहेछ त।
आज हातको सिकौँ। ल यता साइडमा आउनुहोस् दुईजना, तपाईँ यता तपाईँ यता। सुरुमा यस्तो गर्नु,
अब यही घाँसलाई युज गरेर मेरो प्यारी ज्योत्सनालाई मनोरञ्जन दिनु पर्यो। साउनमा मलाई सरप्राइज दिनुहोस् भनेर भन्थे, आफूसँग सुको झरल त त्यसको बाउ मरल छ। अब यही घाँसलाई युज गर्ने हो। चल मानबहादुर
ल यस्तो गर्ने है। यो अलि हात भएन, यो हातलाई थोरै यस्तो यस्तो बाङ्गो पार्ने हो क्या।
भाइ, एकछिन उता जाउँ त। नमस्ते।
नमस्कार।
म त तपाईँको कला देखेर लास्ट साइको भएँ क्या, दामी मनोरञ्जन दिनु हुँदो रहेछ है।
यो त मेरो कामै हो नि, त्यसै कलाकार हो त।
सही हो सही हो। अनि सुन्नु न, मेरो एउटा काम गरिदिनु पर्यो, तपाईँले गएर मेरो जिएफलाई मनोरञ्जन दिनु पर्यो, हुन्छ?
ए भइहाल्छ नि, तर त्यसको चार्ज लाग्छ।
ए चार्ज? त्यसको त टेन्सनै छैन। ए फास्ट चार्ज।
यो त मोबाइल चार्ज पो हो त, कहाँ मैले यो चार्ज भने, मैले त यो चार्ज पो भनेको त, फेरि चार्जर दिने।
ए मैले बुझेँ।
ल ठिक छ, केही छैन, यसलाई मैले एडभान्स स्वरूप राख्छु, बाँकी पैसा चाहिँ हाम्रो काम सकेपछि ल्याउँला।
ए हस् हस्, भइहाल्छ नि, बरु गइहाल्नु।
जाउँ कता, यतै?
यतै जाउँ।
ल ल, भोलि आउँ है त हामी, अहिले बिजी भयो।
पनि लागौँ अब।
हेत्तेरिका, के रिसाइराख्यो भने तिमी बुढो मान्छे भएर नि, झन् तिम्रै घर आएर यत्रो आलु उसिनिदिएको छु, बरु म छिलिदिन्छु ल, मेरो हातले स्वाइँ स्वाइँ खुवाइदिन्छु पनि, के रिसा गप्प परेर।
यो आलु के खानु, अर्कै आलु खुवाइहाल्यो।
माया त म तिमीलाई नै गर्छु के, मलाई त्यो ल्याउ न, आँ गरेर त म पप्प खुवाइदिन्छु। ल्याउ न भने, ए को छ र, कसले देखाएको छ र, ल ल्याउ न, ल्याउ, मलाई एकदम माया गर्छु कसम हो क्या, ल्याउ न, कस्तो राम्रो ल्याइदियो क्या। म खोल्छु है त। के हो यो, कस्तो बलियो गरेर कति माया गरेर ल्याइदिनु भएको। ओहो ओहो, के हो यो?
के हुनु नि, गिफ्ट हो। कमजोर चुराहरूलाई सुरक्षित राख्ने चुरी स्ट्यान्ड हो।
यो दाउरोमा र यसमा केही फरक छ? तिम्रो चुलोमा बालिदिन्छु ल। तिमीलाई त यो आलु आएर मैले बेकार उसिनिदिएको क्या, तिमीलाई त यो आलु खाएर पह यहाँ नचल त्यहाँ बोल्न त वार वार थिए। यो आलु खाएर तिमीलाई त छ्यालालाला छेरपट्टि लाओ, कस्तो दिन आएर उसिनिदिन्छु मैले भने नि।
कलाकारज्यू, मेरो जिएफ चाहिँ फेरि लास्टै हरिपै ओभर ब्युटिफुल छ कि।
हो, तपाईँको गर्लफ्रेन्डलाई हेर्ने कुरा आयो।
ऊ त्यही हो के मेरो जिएफ जोस्ना।
जोस्ना? तपाईँको कुरा सुनेर त मै हुँदिनँ कि क्या होसमा।
के बोल्यो भाइ?
ए केही होइन, जाउँ न जाउँ।
हेलो।
हेलो।
लौ को तिमी?
ए, तिमी मतलब तिमी, तपाईँ, म सर्वनाम भन्न खोज्नु भएको, अब मिलाएर बुझ्ने कुरा आयो।
मैले बुझेँ, अब तिमीले पनि बुझ्ने कुरा आयो। चट्टसँग लाएर एउटा दामी कलाकारको डायलग भनिदिनु पर्यो, बुझ्यौ? ताकि मेरी प्यारी जोस्ना सिधै मेरो अँगालोमा आएर I love you baby भन्नु क्या।
ल ठिक छ, त्यसो भए अब नायक श्रीकृष्ण श्रेष्ठको डायलग दिने कुरा आयो।
आयो आयो।
ल सुन्नुहोस्। एउटा कुरो जोस्ना, म तिमीलाई धेरै माया गर्छु, बुझ्यौ? र म तिमीलाई यहाँदेखि नो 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 यहाँदेखि माया गर्छु। ए लाटी, मेरो कुरा बुझ्यौ?
दामी। ओइ घाँस, डायलग हान्न लाएर जोस्ना मेरो अँगालोमा आउँछ भनेर भन्ठानेको त आफ्नो अँगालोमा पारिस। खुरुक्क छोडिदे, जोस्ना मेरो हो, नत्र आमालाई भनिदिन्छु फेरि।
जोस्ना, यदि तिमीलाई कसैले हात लगाउन खोज्छ भने त्यो हुँदैन होसमा। है माने, सक्छस् भने हात लगाएर देखा, तेरो हात उखालेर काँधमा राखिदिन्छु। पुग्यो कि अझै दिउँ?
मैले बुझेँ, तिमीहरू दुवैजना मिलेका रहेछौ।
हेर माने, म उहाँसँग भागेर गएकी थिएँ। उहाँको फिल्म क्षेत्रमा खेल्ने ठुलो रहर थियो र त्यो रहर पुरा गर्न हामी दुईजना सहरमा बसेर सम्भव थिएन। त्यसैले उहाँले मलाई गाउँमा कतै एडजस्ट भएर बस्नु भन्नुभएको थियो। त्यही भएर मैले लुभन्ते काकालाई सुगर ड्याडी बनाएर उसबाट बच्नको लागि तिमीसँग प्रेमको नाटक गरेकी हुँ। नपताई हेर। चटकु, हेर त, मैले तिम्रो नामको मेहेन्दी लगाएकी। अब यो मेहेन्दी गाढा भयो भने नि हाम्रो माया पनि अझै धेरै गाढा बस्छ।
मैले बुझेँ, उता माया गाडा बस्छ, यता मेरो छातीभित्र काँडा पस्छ। ओइ पात, अघि मैले दिएको त्यो चार्जर पाउँदा एडभान्स चार्जर, त्यही भयो भने काम चलाउनु पर्यो।
ल के काम यसको? ल अब मोबाइल चाहिँ अलि राम्रोसँग चार्ज गर्ने कुरा आयो। ल जाऊ है।
नमस्ते, म रोशनी सापकोटा, म गाह्रो छ भन्ने सिरियलमा म पनि खेल्न आएको छु। हजुरहरूले हेरेर जस्ताको तस्तै सल्लाह सुझाव दिनुहोला। धन्यवाद।
गाह्रो छ।
गाउँ बसौँ कि पसौँ सहर, सबले सोध्छन् हाल खबर, लौ न मेरो पेट गिलो टाउको साह्रो छ। गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ।
न त जागिर न छ पेन्सन, जहिले किचकिच जहिले टेन्सन, बेरोजगारी जिन्दगी आफैलाई गाह्रो छ। गाह्रो छ नि हौ गाह्रो छ, गाह्रो छ नि हौ गाह्रो छ।
न त घरमा बास छ न त मुखमा गाँस छ, म त आफै महादेव न कसैको आश छ।
खायो ढिँडो हल्ली हिँड्यो कसले मलाई छुन्छ, कठै मेरो जिन्दगी यो सम्झिँदा मन रुन्छ।
नेताहरूको बार बार चटक हेर्ने हामी हरि लटक,
घुस खाँदा नि नभरिने तिनको भाँडो छ।
गाह्रो छ नि हो गाह्रो छ,
गाह्रो छ नि हो गाह्रो छ,
गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ।
गाह्रो छ हो।
गाह्रो छ हो brought to you by
Joy Papaya Face Wash. Try गर्ने होइन त? Joy, beautiful by nature.